हेलो गाइज, स्वागत छ नेपाली ज्ञान च्यानलमा। म सुनिल। आज म तपाईहरुलाई EDB को रिजल्ट चेक गर्दाखेरि तपाईसँग कन्फर्मेसन नम्बर छैन भने तपाईले त्यो कन्फर्मेसन नम्बर पनि मगाउन सक्नुहुन्छ आफ्नो। सो त्यो कसरी हो म तपाईलाई बताउँछु। तपाईको EDB को रिजल्ट आइसकेको छ, चेक गर्नुभएको छैन भने चेक गर्न सक्नुहुन्छ। यसभन्दा अगाडिको एपिसोडमा मैले चेक गर्ने तरिका सिकाएको छु र यो श्रृङ्खलामा मैले स्पेसल्ली कन्फर्मेसन नम्बर आफ्नो मेल आइडीमा कसरी पाउने यदि कन्फर्मेसन नम्बर हराइयो भने। सो आज यही विषयमा छ, लाग्छौँ श्रृङ्खलातर्फ। र च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्नुहोला, बेल आइकन प्रेस गर्नुहोला, भिडियो लाइक गर्नुहोला, साथीहरूसँग सेयर गर्नुहोला भन्दै लाग्छौँ कम्प्युटरको स्क्रिनतर्फ।
साथीहरू, सुरुमा तपाईँले आफ्नो वेबसाइटमा आउनुपर्नेछ डिबी प्रोग्रामको। सो यो वेबसाइट मैले भिडियोको डिस्क्रिप्सनमा पनि दिनेछु, त्यहाँबाट गएर हेर्न सक्नुहुन्छ। सो यहाँ आइसकेपछि तपाईँले चेक स्ट्याटसमा क्लिक गर्नुहोला। चेक स्ट्याटसमा क्लिक गरिसकेपछि तपाईँको सामु यस्तो खालको पेज आउँछ र यहाँनिर फेरि कन्टिन्यू गर्नुहोला इन्ट्रान्स स्ट्याटस चेकको लागि। र यहाँनिर कन्फर्मेसन नम्बर राख्नुपर्ने छ, हेर्न सक्नुहुन्छ। सो अब यहाँनिर तपाईँले कन्फर्मेसन नम्बर बिर्सिनु भयो भने यहाँनिर उपाय छ, तपाईँले खालि यहाँ फरगट कन्फर्मेसन नम्बरमा क्लिक गर्नुपर्नेछ। क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई डेटा फिल गर्नुपर्ने हुन्छ र यो डेटा फिल गर्दाखेरि तपाईँले जहिले पनि ध्यान दिनुहोला, डिबीको फर्म भर्ने बेला जे जे कुराहरू भर्नुभएको थियो त्यो एक्ज्याक्टली यहाँ भर्नुपर्ने हुन्छ। सो त्यसभन्दा अगाडि यहाँनिर कुन इयरको तपाईँको चेक गर्नुपर्ने हो त्यो यहाँनिर छान्नुपर्ने छ। जस्तै 2021 को भए 2021 अथवा 2020 को भए 2020 मा टिक लाउनु होला। सो अहिले चाहिँ 2021 को हो, त्यसैले 2021 मा टिक लाउँछु मैले। त्यस पछाडि यहाँनिर लगत्तै आउँछ लास्ट नेम, फ्यामिली नेम रहेको छ। सो लास्ट नेम के रहेको छ, तपाईँको थरमा के लेख्नुभएको थियो, के भर्नुभएको थियो त्यो यहाँनिर भर्नु होला। त्यस पछाडि फर्स्ट नेममा तपाईँको आफ्नो नाम र यहाँनिर मिडल नेममा मिडल नेम छैन भने नो मिडल नेम पक्कै पनि गर्नुभएको थियो होला पहिला, सो यहाँ पनि गर्नुपर्छ। र यसै गरी डेट अफ बर्थमा चाहिँ तपाईँको जन्म मिति यहाँ लेख्नुपर्नेछ एडीमा, जुन फर्म भर्ने बेला तपाईँले भर्नुभएको थियो। र यसै गरी इमेल एड्रेसमा राख्नुपर्नेछ, जुन इमेल एड्रेस तपाईँले युज गर्नुभएको थियो त्यो इमेल एड्रेस यहाँनिर राख्नुपर्नेछ है त। र यति गरिसकेपछि यहाँनिर यो क्याप्चा रहेको छ, यसलाई चाहिँ यसमा टाइप गर्नुपर्नेछ। बुझ्नु भएन भने यहाँबाट रिफ्रेस भन्ने अप्सन छ, यहाँबाट गर्न सक्नुहुन्छ रिफ्रेस गरेर। र यति गरिसकेपछि सबमिट गरिदिनु होला। हेर्न सक्नुहुन्छ तपाईँको कन्फर्मेसन नम्बर डाइरेक्ट यसले यसमा पठाइदिएको छ, हेर्न सक्नुहुन्छ। यसरी एकदम सजिलै गरी तपाईँले हेर्न सक्नुहुन्छ। रिकभर गर्नुभयो भने तपाईँको कन्फर्मेसन नम्बर यहाँ अलरेडी पठाइदिन्छ, यहाँनिर हेर्न सक्नुहुन्छ अलरेडी आइसकेको छ, मैले कुनै इन्ट्री गरेको छैन। तपाईँले ट्राई गर्न सक्नुहुन्छ आफैलाई, आफ्नो आँखालाई विश्वास लाग्दैन भने। र लास्ट नेम पनि आफै राखिदिएको छ र लगत्तै यहाँनिर हेर्न सक्नुहुन्छ इयर अफ बर्थ पनि आफै राखिदिएको छ, मैले कुनै पनि राखेको छैन। तपाईँले विश्वास लाग्दैन भने गर्न सक्नुहुन्छ है त। बिपी यो पनि हेर्न सक्नुहुन्छ, हेर्नुहोस् है। सबमिट गर्ने बित्तिकै कहाँ जान्छ भनेपछि हेर्नुहोस् एन्सरमा आइसकेको छ, भनेपछि रिजल्टमा आइसकेको छ। सो गाइज, यसरी हामीले आफ्नो कन्फर्मेसन नम्बर बिर्स्यौँ भन्यो भने यसरी हामीले रिकभर गर्न सक्छौँ है त। यही खुसियालीमा तपाईँले भिडियो चाहिँ लाइक गर्नुहोला र बेस्ट अफ लक तपाईँको रिजल्टको लागि।
ओके गाइज, कस्तो लाग्यो आजको श्रृङ्खला? मलाई थाहा छ तपाईँलाई के हेल्प मिल्यो होला। हेल्प गरेको छ भने एक लाइक चाहिँ बन्छ है साथीहरू। ल अनि सेयर पनि बन्छ, च्यानल सब्सक्राइब पनि गर्नुहोला यदि नयाँ हुनुहुन्छ भने। र भेटौँला यस्तै जानकारीमूलक नेक्स्ट श्रृङ्खलामा। Bye bye, have a nice day, best of luck.